नेकपा एमालेको ऐतिहासिक 11औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा भव्य ढङ्गले सुसम्पन्न हुने दौरानमा हामी अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। यही मङ्सिर 13 गते देशव्यापी रूपमा र प्रवासबाट उक्त महाधिवेशनमा भाग लिनका लागि प्रतिनिधिहरू चयन हुने काम सम्पन्न भइसकेको छ। पार्टी नेतृत्व निर्माणका सन्दर्भमा हाम्रो पार्टीका वर्तमान श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विगत लामो समयदेखि यो राष्ट्रका लागि, राष्ट्रियताका लागि, सार्वभौमिकताका लागि, राष्ट्रिय अखण्डता बचाउनका लागि र देशी विदेशी शक्तिहरूले चारैतिरबाट प्रहार गरिरहेको बेलामा, चौतर्फी घेराबन्दी गरिरहेको बेलामा पनि निडर र निष्पक्ष ढङ्गले दृढ सङ्कल्पित हिसाबले शिर ठाडो गरेर यो मुलुकको लागि, नेपाली जनताको लागि अहोरात्र खटेर जुन अहम भूमिका खेल्नुभएको छ र त्यस्तै गरेर पार्टीको साङ्गठनिक, राजनीतिक तथा वैचारिक स्तरलाई अझै माथि उठाउन, पार्टीलाई थप बलियो बनाउन, चारैतर्फबाट घेराबन्दी भइरहेको बेला पनि पार्टीलाई पहिलो शक्तिको रूपमा स्थापित गर्न गराउनका लागि पनि उहाँको अतुलनीय योगदान रहँदै आएको विगतको इतिहासलाई समेत महसुस गरेर म स्वयंले पनि नेकपा एमालेमा केपी ओलीले शारीरिक, मानसिक र भौतिक हिसाबले नेतृत्व गर्ने अवस्था सक्षम रहेसम्म उहाँको विकल्प खोज्नु पार्टीका लागि मात्र होइन, यो देशका लागि, राष्ट्रका लागि पनि घाटा हुन्छ भन्ने कुरा मैले बोल्दै आएको छु। र त्यसै सन्दर्भमा अब 11औं महाधिवेशनबाट पनि सकेसम्म अहिले जुन 13 गते प्रतिनिधि चयन भएको परिदृश्यलाई हेर्ने हो भने सर्वसम्मत ढङ्गले उहाँले नेतृत्व गर्ने अवसर प्राप्त गर्नुहुन्छ। होइन, त्यसमा पनि प्रतिस्पर्धा लोकतान्त्रिक प्रक्रियाबाट कोही नेताहरू प्रतिस्पर्धामा जान चाहनुहुन्छ भने पनि त्यो खुला छ, त्यो अप्सन। त्यसका आधारमा पनि अत्यधिक बहुमतका आधारमा केपी ओली नै यो देशको पार्टीको सर्वश्रेष्ठ स्थानमा प्रतिनिधित्व गर्न पछि पर्नुहुने छैन, उहाँ नै सफल हुनेछ भन्ने छ। त्यसपछिका अरू उपाध्यक्ष लगायत महासचिव लगायतका अरू जुन पदाधिकारीको कुराहरू हो त्यसमा अध्यक्षकै अगुवाईमा उहाँकै पहल कदमीमा अरू शीर्ष नेताहरू बसेर अरू पदीय जिम्मेवारीहरू को कसको कहाँ रहने भन्ने सन्दर्भमा निर्णय हुने नै छ। त्यसै सन्दर्भमा जोड्दै जाँदा म स्वयं आफू पनि विगत लामो समयदेखि जिल्ला, अञ्चल, प्रदेश हुँदै केन्द्रसम्मका विभिन्न भूमिकाहरू निर्वाह गर्दै आएको छु, भूमिका निभाउँदै आएको छु। विशेष गरी भूगोलमा आधारित मेरा जिम्मेवारीहरू कुशलतापूर्वक सुसम्पन्न गरिएको कुराहरूमा पार्टीको नेतृत्व र कार्यकर्ताहरू सबैलाई जानकारी छ। यो आधारमा पनि मैले पार्टीको उच्च तहमा रहेको स्थायी कमिटीमा अहिले म प्रतिनिधित्व गरिरहेको छु। प्रदेशको इन्चार्जको भूमिका मैले निर्वाह गरिसकेको छु, त्यो जिम्मेवारी वहन गरिसकेको छु। अबको महाधिवेशनमा त्योभन्दा अझै माथिल्लो तहमा रहेर जिम्मेवारी प्राप्त गर्न सक्ने र त्यो जिम्मेवारी पार्टीले दिन्छ र त्यो खालको कौशलता मसँग छ भन्ने कुराहरू मैले विश्वास लिएको छु। अरू कुराहरू थप पार्टीको नीति निर्देशन र छलफलका विषयमा निर्णय हुने नै छ।